पनि मिलमिलाप केन्द्रको संयोजक पनि अहिलेसम्म मैले नै वहन गरिरहेको छु।
नाम भन्नु त, हजुरको नाम ठेगाना भन्नु।
मेरो पूर्णबहादुर माझी। मेरो गुनासो चाहिँ यस्तो छ कि नगरलाई र वडालाई र हलुका मैले कानुन व्यवसायले पनि यसो गर्नु चाहेको छु। अहिले जुन हाम्रो 7 नम्बर वडामा जसरी जनतालाई यस्तो आपद विपद गर्ने कुनै यसो घिनाउने खेल आज राज्यबाट भएको छ, त्यस विरुद्धमा चाहिँ मैले सङ्घर्ष समितिको संयोजक भएर आज म आफ्नो गुनासो चाहिँ म यहाँ पोख्दैछु। हाम्रो गुनासो मिति 2039 साल असोज 13 गतेका दिन नम्बरी जग्गा भटौली माझी टोलवासीले प्रकालदेखि भोग चलन गर्दै आइरहेको खेतीयोग्य जमिन भटौली खोलाले क्षति पुर्याई भोकमारी लागेको थियो। त्यतिखेर भोकमारी लागेको थियो, हामी अब आफ्नो वर्षका थियौँ, हामीलाई पनि थाहा छ। अहिले पनि मिति 2081 4 17 18 गते र मिति 2081 6 12 गते झन् धेरै ठुलो अविरल वर्षा भएको कारण भटौली खोलाले खोला छेउको खेत पाकेको धान भटौली खोलाले बगाउँदा रुवा बासी नै भएको थियो। तर आफ्नो जमिन पूर्वकालदेखि भोग चलन गर्दै आइरहेको नम्बरी खेत खोलाले बगर बनाउँदा बगर पनि तिर्ने जग्गादातालाई भटौली खोलाको पक्की पुलदेखि 60 मुरेसम्म बिना जानकारी, बिना सूचना, बिना मन्जुरी थाहै नदिई मन्थली नगरपालिका र 7 नम्बर वडा कार्यालयले गरेको इआई लागू तत्कालै खारिज गरियोस्। राज्यमा त यो छैन नि, जनताको इच्छा विपरीत यस्तो चाहिँ तपाईँ सेवा लिने कानुनमा छैन। सङ्घर्ष समितिको माग इआई लागू गर्नुको कारण सत्य तथ्य कुरा के हो, आजको भेलामा सार्वजनिक गरिदिनु होला। नेपाल सरकारको मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074ले उल्लेखित गरेको कानुनमा राज्यले सार्वजनिक जग्गा, सार्वजनिक साधारण जनताहरूसँग सेवा लिँदाखेरि सार्वजनिक जग्गा होस् या नम्बरी जग्गा होस्, अतिक्रमण गरी बसेको स्थायी बस्ती खोला छेउको खेत होस्, जग्गादातालाई सूचना जानकारी दिई जग्गाको क्षेत्रफल, किता नम्बर, रोपनी, दूरी, मिटर छुट्टै ढुङ्गा बलुवा चोकर माटोको कर लिनु मिल्ने नमिल्ने राज्यले अनुगमन गर्दा सबै जग्गा दातालाई छलफलमा राखी माल मिटर उठाउँदा नम्बरी जग्गामा क्षति नगरिदिने शर्तमा सम्झौता मन्जुरी नलिई राज्यले कर लिनु पाउने छैन।
के एआई भनेको चाहिँ के हो? एआई भन्छ त के? एआई वातावरण प्रभाव मूल्याङ्कन भनेको।
नगरपालिका र 7 नम्बर वडा कार्यालयले इआई लागू गरेको भटौली पक्की पुलदेखि 60 मुरेसम्म एक चपरी खेत नभएकालाई छलफलमा राखी सम्झौता र मन्जुरी लिई गरेको निर्णय तुरुन्तै खारिज गर। जो कहिले पनि अर्काको जमिन हपट्नु खोज्ने व्यक्तिलाई पहिचान गरी तुरुन्तै नगरले कारवाही गरियोस्। नलिएमा द्वन्द्वको सिर्जना हुन सक्ने भएको हुँदा सर्वसाधारण जनताको गुजारा चलाउने खोला छेउको सर्वसाधारणको जनताको जग्गामा इआई लागू गरी गरिब जनताको घाँस बाँस लुट्ने र पेटमा लात हान्ने गल्ती गरिएमा द्वन्द्वको सिर्जना हुन सक्ने भएको हुँदा इआई हटाई गरिब जनतालाई सहयोग गरिदिनु हुन नगर प्रमुख नगरपालिका र मन्थली नगरपालिकालाई म ध्यान आकर्षण गराउन चाहन्छु।
सागरे ध्यान म जस्तै मान्छे फेरि खेला पऱ्यो।
मेरो प्रश्न यही दुई शब्द हो, मैले टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हालसालै चाहिँ एउटा गिटी बालुवा सम्बन्धीको सङ्घर्ष समितिको संयोजक समेत हुनुभएका पूर्णबहादुर माझीज्यूलाई उहाँले उठाउनु भएको प्रश्नमाथि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सान्दर्भिक प्रश्न गर्नुभएको छ र यो इआई सम्बन्धमा वडा नम्बर 7 भन्ने कुरा पनि आएको छ। वास्तवमा वडा नम्बर 7 म बाहिर विदेश नजाँदा यहाँ चाहिँ नि सूचना टाँस गर्नको लागि इआईका मित्रहरू यता आउनुभएको थियो। त्यो निकायका मानिसहरू, उहाँहरूलाई म राम्रोसँग चिन्दिनँ थिएँ पनि र उहाँहरूले यहाँ चाहिँ सूचना टाँस गर्ने सिलसिलामा सूचना टाँस गरेको मा चाहिँ तपाईँले चाहिँ यहाँ सही गरिदिनु पर्यो भनेर भन्नुभएको थियो होइन, अब सूचना टाँस गरेको कुरा टाँसेको छ भनेर भन्नु मेरो अपराध थिएन र मैले त्यसमा चाहिँ नि मैले सही छाप पनि गरेको छु सूचना टाँस गरेको। र त्यति गर्दै जाँदाखेरि मैले उहाँलाई चाहिँ के पनि भनेको थिएँ भने इआई यो वडा नम्बर 7 मा गर्दाखेरि तपाईँहरूले एकदम राम्रोसँगले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। एक नम्बर सबैजनालाई सहभागी गराउनुपर्छ, दोस्रो नम्बर ठाउँको पहिचान गर्नुपर्छ। यहाँ हाम्रो भटौली खोलापट्टि चाहिँ दृष्टि हो भने यो भटौली खोलाको निजी जग्गालाई चाहिँ छुट्याएर वास्तविक सार्वजनिक जग्गा कुन हो त्यो जग्गा चाहिँ जग्गा छुट्याएर अनि सबैलाई समग्रमा चाहिँ उपस्थित गराएर छलफल गराएर अनि निर्णयमा पुग्नुपर्छ। त्यहाँ र यता भटौली खोलाको हकमा र कोशी बगरको हकमा ढिकुरीदेखि मास्तिरको भागको एक ठाउँ देखिएको छ, त्यसमा पनि बलुवाको मात्रा सबै सिद्धिन लागेको छ। र ढिकुरी मन्दिरदेखि तलतिर 5वटा चाहिँ लिफ्टका खानेपानीका इनारहरू छन्। ती इनारहरूलाई चाहिँ असर पर्ने गरेर त्यहाँ चाहिँ नि एक त मोटरको पुल पनि पर्न लागेको छ, त्यसको दायाँ बायाँ 500 मिटर चाहिँ चलाउन नमिल्ने प्रावधानले दिएको छ र त्यहाँ चाहिँ फेरि खेतीयोग्य जमिनको साथसाथै ती इनारहरूलाई पनि चाहिँ असर पर्ने भएको हुनाले त्यो ठाउँमा गरिनु हुँदैन। र भटौली खोलामा व्यक्तिका जग्गा धेरै बगरमा पर्ने भएको हुनाले वर्षेनी खोलाले बगर खेत लाने र त्यो खेत फेरि बिराउने, फेरि अर्का साल आएपछि फेरि त्यसै गरी चाहिँ लाने र त्यहीको माल मेटेरियलले फेरि खेत बनाउने, यस्तो किसिमको चाहिँ रूपबाट चाहिँ त्यहाँका बासिन्दाहरूले गुजारा गरेको अवस्था भएको हुनाले यसलाई चाहिँ राम्रोसँगले ध्यान दिएर छलफल गरेर अनि मात्र तपाईँहरू अगाडि बढ्नुहोला भनेर उहाँहरूलाई मैले सुझाव दिएको थिएँ। मैले त्यो सूचनाको लागि मात्रै सूचना जसले पनि आएर यहाँ सूचना टाँस्यो भने तपाईँले सूचना टाँस गर्नुभएको छ भन्ने कुरा त अब हामीले गर्नै पर्ने पनि हुन्छ। अदालतबाट आउँछ, प्रशासनबाट आउँछ, विभिन्न निकायहरूबाट आउँछ। आउँदाखेरि हामीले जिम्मेवारी भएर उहाँहरूले बुझाएको कुरालाई तपाईँले बुझाउनु भएको छ त भन्नै पर्यो। र मैले भन्ने कुरा यति हो, अरू बाँकी कुरा मेयर साहबबाट जान्छ।
हस्, पूर्णबहादुरजीलाई विशेष धन्यवाद। मेलमिलाप समितिको उहाँ संयोजक पनि हुनुहुँदो रहेछ। अघि पनि मैले थोरै जोडेँ, जुन इआइए गर्दाखेरि कुन कुन ठाउँमा गर्यो, के गर्यो भन्दा यहाँ केही मान्छेहरू आवश्यकता अनुसार उहाँहरूले जम्मा गर्नुभयो होला। त्यही जम्मा गरेर केही लेख्नु भन्न साथ त्यो सबै सिद्ध्यायो, अब मुलुकै उसको केही नभएको भन्ने हुँदैन। प्रतिनिधि आवश्यकता अनुसार कहाँ जिम्मेवारी हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ, त्यसलाई अन्यथा हामीले सोच्नु मिल्दैन। यो भटौली खोला मात्र होइन, रनजोर, सुकाजोर र कोशीको कोरिडोरसम्म हामीले पुरै जुन जुन ठाउँमा लिन मिल्ने नमिल्ने भनेर एउटा प्राविधिक टोली आउनुभयो। प्राविधिक टोलीले इआइए गरे अनुसारको अहिले रिपोर्ट बनेको छ। जस्तै यो भटौली खोलाकै कुरो गर्ने हो भने अहिले यहाँबाट सुरुवात गरेको पनि मैले देखाएको छैन। मैले अघि पनि थोरै जोडेँ, जुनसुकै व्यक्तिले पनि खानी सञ्चालन गर्छ भने त्यहाँ राजस्व केही तिर्नुपर्ने रहेछन्। आफ्नै घर नजिक आफ्नै केही काम गर्छन् भने त्यहाँ राजस्व तिरे पर्छ भन्ने हामीले पनि भनेका छैनौँ, कानुनले पनि भनेको छैन। त्यसकारण तपाईँले धेरै उत्पादन गरेर बेच्न खोज्नुभयो, यही एरियामा केही सरकारी कार्यक्रमहरू पर्यो, तपाईँको सिँचाइको केही पर्यो होला, कुनै तटबन्धनको पर्यो भने त्यसमा तपाईँको पक्कै पनि त्यहाँ बालुवाका कुराहरू, घुम्नाका कुराहरूको परिणाम राखेको हुन्छ। यदि तपाईँले त्यहीँबाट उठाउनुभयो, त्यहीँ राख्नुभयो भने त्यो पैसा के गर्नुहुन्छ? त्यो उठाएको पैसा, त्यहाँ राखेको पैसा चाहिँ कर तिर्ने कुरामा छुट कसले के भन्नु होला हामीले सक्दैनौँ। तर तपाईँको यहाँको त अघि पनि मैले भने छलफल गरौँ, तपाईँको समुदाय पनि को को प्रभावित बसौँ, इआईको रिपोर्ट राखौँ, कानुनी हिसाबले पनि बसौँ, जसको ठेक्का परेको छ उहाँलाई नै राखौँ, छलफल गरौँ, होइन? त्यसको ठाउँमा उहाँले अन्त पनि लिन सक्नुहुन्छ। कुनै पनि गरिबलाई बास उठाएर सरकारले राज गर्छु भनेको कहीँ छँदा नि छैन, गर्दा नि गर्दैन। भोलि पनि यो सरकारको नेतृत्व गर्ने तपाईँहरू जस्तो पनि मान्छेले नेतृत्व गर्ने हो, अहिले गरेको पनि तपाईँहरू जस्तै हामीले पनि नेतृत्व गरेको हो। त्यसकारण कानुनभन्दा बाहिर गएर कसैले काम गर्छु भन्ने हुँदैन। त्यसकारण बसेर छलफल गरौँ, त्यसको निचोड अगाडि बढाउँ, के गर्न सकिन्छ भन्ने कुरो। अप्ठ्यारो जुन जग्गा छुट्याउने हो भने अमिन पनि ल्याएर छुट्याउनु पर्छ भने छुट्याउँ, तर व्यक्तिको जग्गामा यो कर लिने भनेर उठाएको चाहिँ उठाउँदा नि उठाउँदैन, त्यसरी हामी लाग्दा नि लाग्दैनौँ। यो कुरामा तपाईँहरू ढुकाउनुहोस्। तपाईँहरूले सङ्घर्ष समिति बनाउनु भएको छ, यसको बारेमा छलफल यसरी जाउँ भनेर यहीँ वडामा भेला गरेको भए पनि हामी आउँथ्यौँ, वडासँग पनि छलफल त गरिसक्नु भएको छ, होइन? सबै कुरा छलफलले निचोडमा जान्छन्, आवेश र आक्रोशले केही पाखा लाग्दैन भन्ने कुरामा तपाईँ हामी लागौँ भन्ने मेरो तपाईँहरूलाई अनुरोध।